एउटै हुन्। हाम्रो माग भनेको सत्य तथ्य छानबिन गरेर कुनै पनि हालतमा निर्दोषलाई नफसाइयोस् भन्नका निम्ति नै हामी यो सडकमा आएका हौँ। र आज बिहान 10 बजे नै सम्पूर्ण साथीहरूलाई थाहा भएकै होला, तपाईँहरूलाई मैले अहिले भर्खर 2 मिनट 3 मिनट अगाडि मात्रै त्यहाँ जानकारी लिएको थिएँ। त्यहाँ चाहिँ थुन्सेको बस हुँदाहुँदै पनि समयको पाबन्दीको त्यो कारणले गर्दाखेरि पुनः भोलिलाई फेरि पनि गर्ने चाहिँ त्यहाँबाट निर्णय गरेर आएको भर्खर त्यो चाहिँ जानकारी आएको छ। र हामी नेपाली जनताहरू धैर्यता र इमान्दारी कति छौँ भन्ने कुरो हिजोको जनमासले देखाएको छ। र हामीले धैर्यता गुमाउँदैनौँ, हामी इमान्दारिताको लागि दिनरात नभनिकन खट्छौँ। हामी कसैका लागि कसैको अन्यायका विरुद्ध लड्छौँ र अन्यायका लागि लड्छौँ, न्यायका लागि हामी तिलारै छोड्छौँ। हामी कुनै पार्टीका, यदि तपाईँहरूले हिजो मात्रै हेर्नुभयो भने कुनै पार्टीको झन्डा बोकेर आएका होइनौँ, कसैलाई मासु दाल भात दिएर आएका होइनौँ, पेट्रोलमा तेल हालेर आएका होइनौँ। अहिले पनि हामी स्वतः पुष्ट युवाहरू राष्ट्र, राष्ट्रियता र स्वाधीनताका निम्ति आएका हौँ। र भोलि पनि यसरी नै सम्पूर्ण अग्रजहरू, साथीभाइ, दिदीबहिनीहरू र सबै आउनुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अन्तिममा म के भन्छु भने ठुलो मिडियाहरूलाई म यहाँबाट एउटा मात्रै प्रश्न सोध्न चाहन्छु। आज जुन तरिकाले रवि लामिछाने पढ्नु भएको छ, भोलि कान्तिपुरको र एबी न्युजको अनि त्यसमाथि एबिसी च्यानलको तपाईँहरू पढ्नुहुन्छ कि हुँदैन, यो प्रति तपाईँहरूलाई मेरो प्रश्न, तपाईँहरू पढ्दा जनता गरिने कि नगरिने, एबी न्युजले भन्ने कि नभन्ने, न्युज 24ले तपाईँहरूको समाचार सम्प्रेषण गर्ने कि नगर्ने, तपाईँहरूले गरिरहनु भएको छैन। खबरदार, हामी जनताको आवाज तपाईँहरूको ठुला मिडियाले गरोस् भन्ने धन्यवाद यही टुङ्ग्याउँछु। धन्यवाद।
अब मन्तव्य क्रममा छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुनलाई म पुरुषोत्तम पलामीजीलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सत्यको सेवामा र सत्य चाहनुहुने, शान्ति चाहनुहुने सम्पूर्ण आमा बुवा र आदरणीय जनसमुदायहरू सम्पूर्णप्रति म पुरुषोत्तम बलामीको तर्फबाट न्यानो अभिवादन। भर्खरै मात्र म नुवाकोटको राजमाटीदेखि भर्खर आइपुगिसकेको छु। वास्तवमा सरकारले सबैलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा सरकार भनेर घोषणा गरिएको थियो, तर आज लाग्छ मलाई सिंहदरबारबाट धेरै सिंहहरू गाउँ गाउँमा पठाइसकेको जस्तो लाग्यो। जसको कारणले गर्दा आज त्रिशुली नदीमा, नुवाकोटको त्रिशुली नदीमा 200वटा भन्दा पनि बढी डोजरहरू जथाभावी चलाएर बालुवा झिकेर तस्करी गरिरहेको छ। प्रशासन र वडाका अध्यक्षहरू र मेयरसम्मको त्यसमा सरकारसम्मको हात रहेको छ। त्यो बहुमतको सरकार सारा दुनियाँहरूलाई, गरिबहरूलाई बेरोजगार बनाएर, कलङ्की चोक र चक्रपथ चोकमा बेरोजगारी बनाएर उनीहरूको सबै चोक चोकमा झोला बोकेर काम पाइन्छ भनेर 100-200 जना कामको खोजीमा चोक चोकमा बसिरहेका छन्। के प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चलाउँछु भनेर करोडौँ रुपियाँ खर्च गरेर बाटो बाटोमा पोस्टरहरू टाँसिएका थिए, हो कि होइन समर भन्नुहोस् त? यसरी पोस्टर टाँसिएर जबरजस्तीमा जनताहरूको पसिना रगत एक एक पैसा कर उठाएर करोडौँ रुपियाँ पैसा खर्च गरेर ब्यानरहरू आफ्नो फोटोहरू टाँसेर देखाउने सरकार चाहिँदैन हामीलाई। बिचरा गाउँ गाउँमा एउटा सिटामोल पुगेको छैन, तर उनीहरू करोडौँ रुपियाँ आफ्नो फोटो बिकाउनको लागि, आफू प्रधानमन्त्री हो भनेर आफूलाई अहमता देखाउनको लागि हामीलाई सरकार चाहिँदैन। र यसै गरी यसै क्रममा तपाईँहरूलाई अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा चलचित्रमा 15-20 लाख रुपियाँ परिश्रम लिएर काम गर्ने एउटा नाटककार नायकलाई खर्च गर्नको लागि 1000 रुपियाँ खर्च गर्छौँ, तर रवि लामिछाने दाई जस्तो गौतम बुद्धभन्दा पनि महान हुनुहुन्छ र जसको सेवामा र जसको कार्यक्रममा हामीले 7-15 मिनट साथ दिनको लागि सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु। र यसको लागि तपाईँहरूले 15 मिनट 15 रुपियाँ भाडा खर्च गरेर र 15 मिनट मात्र समय दिनुहोस्। 3 करोड जनताको आवाजको 15 मिनट मात्र पर्दैन, 5 मिनट दरले सबैले आवाज उठाउनुहोस्, कार्यक्रममा उपस्थित हुनुहोस्। अवश्य नै रवि दाईले हाम्रो पवित्र गौतम बुद्ध पनि महान हुनुहुन्छ। उहाँ यदि उहाँको अभावमा मलाई पनि महसुस भइरहेको छ। मैले पनि योजना बनाएको थिएँ नुवाकोटमा अब कुनै पनि क्रसरहरू बन्द हुनेछ, जथाभावी खनजोत गरेर जनताहरूलाई दुःख दिइरहेको छ। त्यो दमनकारी शोषणकारी ती मेयरहरू र सरकारहरूको त्यो प्रशासन र सबैलाई दमनकारीहरूलाई एउटा खोरमा राख्ने हाम्रो महान भगवान समान रवि लामिछाने दाईको सहारा चाहिएको थियो, जुन यो जसको कारणले सारा नुवाकोटवासीहरू, सारा गाउँ गाउँमा सम्पूर्ण गरिब निम्नवर्गहरू पीडितमा छन्, जसको कारणले गर्दा हामीले सम्पूर्ण जनताहरूले एक एक आवाज उठाउनु जरुरी छ। त्यसले यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हामीले पनि नजानेको धेरै राम्रा कुराहरू बताएर जानुभयो पुरुषोत्तम बलामजीले। उहाँ
कसैलाई गर्नु हुँदैन, यो पाप हो, तर अन्याय सहनु महापाप हो। आज जनताको पक्षमा आवाज बुलन्द गर्ने कार्यक्रम प्रस्तोता रवि माथि जुन षड्यन्त्रमूलक ढङ्गले सरकार पछि परेको छ, नेपाली जनताले अब यस्तै रवैया देखाउँछ यो सरकारले पनि 206वटा हड्डी होइन, यी सिंहदरबारमा बसेर देश लुट्ने र जनता चुस्ने अपराधीहरूका कट्यालो समातेर सडकमा पाप पसारे जस्तो पसार्नेछन्। के यही हो कम्युनिस्टको चरित्र? कम्युनिस्टहरू त देश र जनताको पक्षमा काम गर्छन् भन्ने त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुनु पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? त्यसो भएको हुनाले नो काङ्ग्रेस नो कम्युनिस्ट, यिनीहरूले विगतदेखि वर्तमानसम्म र यो व्यवस्था रहन्जेलसम्म मात्र यिनीहरूको दुईटा काम देखियो, मुलुक लुट्ने जनता चुस्ने, र मुलुक लुट्ने र जनता चुस्नेहरूका विरुद्धमा आवाज बुलन्द गर्ने रविहरू जस्ता यहाँ धेरैलाई यिनीहरूले खोरमा हाल्न सक्छन्। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुलुकका चाहिँ कलाकार मित्रहरूलाई, हिजो त किशोर श्रेष्ठको कारणले गर्दा श्रेषा कार्कीले आत्महत्या गर्न बाध्य हुनु परेको थियो। आज त्यही व्यक्ति यो प्रकरणमा पनि मुसिएको हुनाले यो राष्ट्रका कलाकारहरूको पनि भविष्य सुरक्षित छैन। सीमित कलाकारहरू त आज यो आन्दोलनको पक्षमा देखिनुभयो। सम्पूर्ण कलाकार मित्रहरू तपाईँहरू आज किन शिर घुम्टो ओढेर खाटामुनि लुक्नु भएको छ? खबरदारी गर्नका निमित्त यी अपराधीहरूका विरुद्ध आज तपाईँहरू सडकमा किन ओर्लिन सक्नु भएको छैन? हामीले हिजोका दिनमा आइसकेको मेलम्चीको पानी लगिँदा पनि मौन बस्यौँ। हामीले हिजो मदन भण्डारीका हत्यारा चिनेका छु भन्ने अपराधीहरूले पनि प्रधानमन्त्रीको कुर्सीमा बस्दा चुप लागेर बस्यौँ। वाइट बडी चेजेर धमिजा र लाउराले मुलुक चाहिने कङ्गाल बनाउँदा पनि चुप बस्यौँ। तिनका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ। किन मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने हो कि आतङ्क सिर्जना गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरू। यसरी सरकारले आतङ्कको बीजारोपण गर्दछ भने यस्ता आतङ्ककारीहरूलाई नेपाली जनताले अब दिउँसै टुडी खेलमा झुन्ड्याउनेछन्, झुन्ड्याउनु पर्छ पनि। स्वास्थ्य स्थिति आज अलिक राम्रो छैन मेरो, म धेरै कुरा भन्ने थिएँ तपाईँहरूमा आज। स्वास्थ्यलाई पनि मध्यनजर गर्दै र बाँकी वक्ताहरूको पनि समयलाई मैले मध्यनजर गर्दै यहाँहरू समक्ष यो आन्दोलनमा पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
आज बिल्कुलै नयाँ नयाँ वक्ताहरूलाई बोल्न दिने हामीले अवसर।
पनि कुर्सीमा बस्न नलजाउने मान्छे। हामी भनेको यो देशको यस्तो जनता हौ, एउटा चुनावमा काम गर्न नसकेपछि त्यही पार्टीलाई फेरि विजय दिएका छैनौँ। आजसम्मको चुनावी इतिहास हेर्ने भने नेपालभन्दा राम्रो जनमत दिने देश आज भेटिँदैन। एउटा पार्टीले गर्न नसकेपछि त्यसलाई अर्को पटक हामीले हराएका छौँ। यस्ता देशवासीहरूको अगाडि आज।